ओके विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मैले आज स्ट्रेट लाइन च्याप्टरबाट एउटा प्रश्न, मोस्ट इम्पोर्टेन्ट क्वेसन सिटिभिटी इक्जाममा सोधिसकेको विगतका वर्षहरूमा, यो प्रश्न यहाँ स्क्रिनमा डिस्प्ले गरिसकेको छु, ध्यान दिएर हेर्नुहोला। प्रश्न रहेको छ स्ट्रेट लाइन च्याप्टरबाट, find the equation of straight line passing through 2, 1। Look at the diagram also. 2, 1 बाट जाने एउटा लाइन निकाल भन्यो, 2, 1 भएर जाने एउटा लाइन निकाल। त्यति मात्र होइन, satisfying one more condition that which is perpendicular to given line this 2x plus y equal to 5। एउटा लाइन हामीलाई दिएको छ, यो AB line भनेको तपाईलाई दिएको छ 2x plus y equal to 5 भन्ने लाइन। यो लाइन भनेको तपाईको AB हो अहिलेका लागि। र अब हामीले निकाल्नु पर्ने लाइन भनेको PQ हो। र त्यो PQ भन्ने लाइन कस्तो छ त भन्दाखेरि 2, 1 भएर जान्छ, त्यसैले कुनै ठाउँमा तपाईले 2, 1 राख्ने र यो लाइनमा के बनाउने 90 डिग्री पर्पेन्डिकुलर भनेको हुनाले। यहीँनिर मैले थप कुरा तपाईलाई जोडेँ, यदि प्यारलल भनिदियो भने यस्तो किसिमको डायग्राम बनाउने, हेर्नुहोस् है। र प्यारललको बेला के हुन्छ त भन्दाखेरि ax plus by plus c equal to 0 भन्ने लाइन हुन्छ नि, यसको x वाला टर्म सेम हुन्छ, y वाला टर्म सेम हुन्छ, के नयाँ कन्स्टेन्ट आउँछ। तर पर्पेन्डिकुलरमा हेर्नु त फर्मुला के लेखेको छु मैले, ax by छैन नि, एक्सचेन्ज गरेको छु, एक्सचेन्ज b अगाडि आयो bx minus ay, sign पनि चेन्ज गर्ने, कसको a को, जस्तो यो 2 छ नि, 2 प्लस छ भने यहाँ आएर माइनस 2 हुन्छ भनेको। यदि अलरेडी यहाँ माइनस हुन्थ्यो भने यहाँ प्लस हुन्थ्यो फेरि, रिमेम्बर this fact. यो माइनसले माइनसै लेख भने होइन, माइनसले चेन्ज गर भने हो। अलरेडी तपाईलाई माइनस 2 दिइदिन्छ भने क्वेसनमा माइनस 2 प्लस 2 हुने थियो। यो प्यारललको अवस्था पनि मैले यहाँ जोडेँ, किनभने प्यारलल पनि सोध्न सक्छ कहिलेकाहीँ तपाईँहरूलाई, कहिलेकाहीँ पर्पेन्डिकुलर। प्यारललमा किन यो x र y same भयो भने m1 equal to m2 भन्ने कन्डिसन हुन्छ, स्लोप्स अफ लाइन इक्वल भनेर। पर्पेन्डिकुलरमा m1 into m2 equal to -1 भन्ने कन्डिसन हुन्छ, जो हामीलाई अघिल्ला क्लासहरूमा नोट गरिसकेका छौँ। अहिले म त्यतातिर धेरै डिटेलमा गइनँ, अब क्वेसन रिलेटेडतिर मात्र म जाँदैछु। ओके, अब हामी जान्छौँ अगाडितिर। यो डायग्राम बुझ्नु भनेकै क्वेसन बुझ्ने हो। अब इजी छ, हामीलाई एउटा लाइन दिएको छ 2x plus y equal to 5, एउटा पोइन्ट दिएको छ 2, 1। सबभन्दा पहिला अब हामीले पर्पेन्डिकुलर लाइन लेख्यौँ। पर्पेन्डिकुलर लाइन भनेको bx minus ay plus k equal to 0 टाइपको हुन्छ हैन। अनि यो हुन्छ भनेको के हुने भयो त, b भनेको 1 छ, y को कोएफिसिएन्ट 1 छ नि, 1x, a भनेको 2 छ, 2y, तर चिन्ह चेन्ज माइनस, k भनेको यो c भनेको 1 2 3 4 5 जे पनि होला, त्यहाँ k आउँछ नयाँ constant, k equal to 0। अब एउटा कन्डिसन के छ भने हामीलाई चाहिएको लाइन त यही लाइन त यो नै हो, आन्सर भनेको यो 1 नम्बर नै हो, तर यहाँ के चाहियो, त्यो के निकाल्न हामीलाई एउटा अवस्था दिनु पर्यो नि त। त्यो एउटा अवस्था के छ त भन्दाखेरि it passes through 2 1, यो लाइनलाई 2, 1 बाट पास गराउने भनेको 2, 1 यसमा पुट गर्ने, अर्थात् 2, 1 ले यसलाई सेटिस्फाई गर्छ भनेको। त्यसैले x को ठाउँमा 2 लेख्ने, y को ठाउँमा 1, 1 into 2 minus 2 into 1 plus k as it is, 2 minus 2 0, k equal to 0. So required line is same, x minus 2y plus 0, 0 equal to 0 means x minus 2y equal to 0.
It is the required straight line. हस्, नमस्ते।